नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु विभिन्न मिडियामा। यति बेला म यो कोशी राजमार्ग अन्तर्गत तिनकुने भन्दा तलतिर छु। यहाँभन्दा तलतिर चाहिँ विश्वकर्मा मन्दिर छ, तपाईँहरूलाई थाहा छँदैछ। विशेष गरेर आज धरानमा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रममा सम्बोधन गर्नको लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसैले गर्दाखेरि यो पूर्व सन्ध्यामा के छ तयारी, के छ भन्ने बारेमा चाहिँ म यहाँको रिपोर्टिङ गर्न आइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ, क्यामेरामा अलिकति अगाडि आउनु। यहाँनिर चाहिँ अब एकदमै कलरफुल झन्डाहरू राखिएको छ, विभिन्न अब भातृ सङ्घ सङ्गठनका होला, पार्टीका होला, के को होला। यो चाहिँ अब ठ्याक्कै रोडको डिभाइडरमा राखिएको छ। यो रोडको डिभाइडरमा चाहिँ अब धरानका मेयर हर्कराज राईले, हर्क साम्पाङले वृक्षारोपण गर्नु भएको छ। वृक्ष भन्दाखेरि पनि फुल रोप्नु भएको छ। फुल रोपेर यसलाई धरानको स्वागतको लागि र धरानबाट बाहिर जाने आगन्तुकहरूको लागि, पाहुनाहरूको लागि चाहिँ राम्रो होस् भनेर रोप्नु भएको थियो। आज झन्डा यहाँनिर चाहिँ झन्डा राखिएको छ। पार्टीको झन्डा चाहिँ यहाँनिर राखिएर यहाँनिर चाहिँ यसलाई सुन्दरता थपिएको झैँ नै मलाई महसुस भइरहेको छ। तर यस सम्बन्धमा कुराकानी गर्नको लागि चाहिँ आउँदै हुनुहुन्छ हाम्रा धरानका अभियन्ता सत्य घले गुरुङ भाइ। उहाँले के कुरा राख्दै हुनुहुन्छ, सत्य गुरुङ भाइसँग केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। सत्य भाइ यहाँ नजिकै हुनुहुन्छ, मेरो नजिकै। सत्य घले गुरुङ उहाँ अभियन्ता हुनुहुन्छ। सत्य भाइ, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
अरे
के छ आज यो धरानमा चाहिँ धरानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष चाहिँ एउटा कार्यक्रमलाई सम्बोधन गर्न आइराख्नु भएको छ। यहाँनिर चाहिँ यो डिभाइडरमा झलमल पारिएर झन्डाहरू चाहिँ राखिएको छ, प्रचार प्रसार गरिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा भर्खर मैले पनि विभिन्न मिडियाबाटै थाहा पाएको थिएँ, तपाईँहरूको जस्तै अनलाइन मिडिया तपाईँहरूकोमा पनि देखेको थिएँ। र आज चाहिँ यो देख्दा चाहिँ अब प्रचार प्रसारको लागि नै होला, तर यो चाहिँ अब जुन ठाउँमा गाडेका छन् यो चाहिँ यसमा चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझेन अनि अलिकति भन्दा पनि धेरै नै बुझेको छैन।
कसरी चित्त बुझेन? यहाँ राख्न पाउँदैन?
सुन्नु न, यो भनेको के को हो यो मलाई लाग्छ उहाँहरूको चुनाव चिन्ह होइन भनेपछि उहाँ
चुनाव चिन्ह हो यो नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हो।
ठिक छ, प्रचार प्रसार गर्नु पाउँछ, तर यो भनेको जनताले गाड्ने हो क्या। मलाई लाग्छ जसरी नेपालको झन्डा जसरी राखिन्छ ठाउँ ठाउँमा, यो भनेको सार्वजनिक जग्गा हो। फेरि यो भन्नु खोजेन कि मैले यहाँ मिल्दैन, तर यो सबै जनताले गाड्नुपर्छ। सुन्नु है तपाईँको कुराहरू, यो चाहिँ जनताले नै राख्नुपर्छ, त्यो पनि नेपालको झन्डा राख्दा राम्रो हुन्छ। अब यो पार्टीको यहाँ पुरै श्रमदान गरेको मलाई याद छ, हामीले पनि यहाँ धेरै श्रमदान गरेर बिरुवाहरू हुर्किसकेको छ। अब यहाँ तपाईँको अगाडि हेर्नुहोस्, यस्तो मजाले बिरुवाहरू हुर्किन्छ। अब तपाईँको क्यामेरा पर्सनलाई पनि म देखाउन चाहन्छु, यस्तो बिरुवाहरू हुर्किसकेको छ।
क्यामेराम्यान आउनु यता।
यहाँ यसलाई सौन्दर्यकरणलाई असर गर्ने गरी जुन यो कार्य गरेको छ एकदमै गलत छ, यस्तो नगरिदिनु होला। यसपालि त उहाँहरूको अब आज कार्यक्रम छ, आउने दिनहरूमा नगरिदिनु होला। किनभने नि गणतन्त्रमा जनतै सर्वप्रिय हो। उहाँहरूले जसरी राजतन्त्र फालेर गणतन्त्रको एउटा गणतन्त्र लगाएको भन्ने एउटा जुन उहाँहरूको एउटा ठुलो कुरा हुन्छ, जहिले पनि म जहिले पनि देख्छु। तर त्यो भनेको एउटा इतिहासमा गर्नुभयो होला, त जहिले तर इतिहासकै त्यही रट लगाएर पनि हुँदैन। जनतालाई अहिले के चाहिएको छ
तपाईँले भन्दा भन्दै गणतन्त्र भनिराख्नु भएको छ। गणतन्त्र ल्याउनमा नेपालको चाहिँ सम्पूर्ण जनताले चाहिँ सर्वस्वीकार छ, गणतन्त्र ल्याउनमा माओवादीको हात छ, ठुलो हात छ भनेर। अनि यो चाहिँ राखेको कसरी नराम्रो भयो त? उहाँहरूले पार्टीको मान्छेले राख्नुभयो,
सुन्नु न, तपाईँ फेरि कुरा गणतन्त्र के को लागि लगाएको त? जनताको लागि होइन। राजतन्त्रलाई किन हटाएको भने जनताको लागि लगाएको। अब जनताले नै गलत भनिसकेको छ त। मैले देखेँ त सामाजिक सञ्जाल लगायत विभिन्न मिडियामा उहाँहरूलाई सुझाव दिएको छ जनताले, यस्तो नगरिदिनु होला। जहाँ हर्क साम्पाङको भिजनमा यहाँ यत्रो राम्रो सौन्दर्यकरण भएको छ धरान छिर्ने बेला, त्यसलाई एउटा कुरूप जस्तो देखिरहेछ। यस्तो उहाँहरूले यो साइडको यत्रो ठुल्ठुलो पोल छ, यहाँ प्रचार गर्नु होला। अब यसमै के गर्नु के छ र त? अब उहाँको सबै बाहिरबाटै गाडीका गाडी, बाइकका बाइक यहाँ मैले देखिरहेको छु मान्छे आइराख्नुहुन्छ। उहाँको जुन धरानमा उहाँहरूको ठुलो कार्यक्रम रहेछ भन्नु बुझेँ मैले, उहाँको अब सुप्रिम कमान्डर प्रचण्डजी आउँदै हुनुहुन्छ। तर जनताले नै भनिसकेपछि चाहिँ पक्कै पनि यो चाहिँ नगरे हुन्थ्यो। र आउने दिनहरूमा चाहिँ मलाई लाग्छ उहाँहरू सचिनुपर्छ र जनताले चाहिँ गाड्नुपर्छ कि। अब कार्यकर्ताले गाड्यो भने मैले जति अस्ति भिडियो देखेको थिएँ सबै कार्यकर्ता हो माओवादी केन्द्र लगायत के के को अब यो के के मोर्चा छ आज म उहाँ जनता, तर जनताले गाड्नु पऱ्यो नि त।
उहाँहरू चाहिँ जनता होइन त?
मैले भन्नु खोजेको जनताको साथ छैन त उहाँलाई।
उहाँहरू चाहिँ
मैले भने त जनताले, जनता अब तपाईँ त्यस्तो भन्नुहुन्छ, अब यहाँ एक दुईजना रोक्नु पनि सकिन्छ, हामी बुझौँला जनता। त्यसो हुँदा चाहिँ जनताको प्रतिक्रिया के हो, जनताले जस्तो यहाँ श्रम बृहत श्रम गरेर यहाँ कार्यक्रम भएको थियो, वृक्षारोपण बृहत भएको थियो, यस्तो राम्रो बिरुवाहरू हुर्केछ। अब यस्तोमा आएर झन्डा गाड्नु कतिको उचित हो, यो अब बुझ्नुपर्छ उनीहरूले पनि।
अब यहाँनिर यो त झन् राम्रो भयो नि, नजिर बसिरहेछ। अब यो पछि त अब अर्को पार्टीले पनि गर्छ, अर्को पार्टीले पनि गर्छ। तपाईँ कति पार्टीको लागि चाहिँ रिक्वेस्ट गर्न चाहनुहुन्छ?
होइन, यहाँ त हामी त यस्तो यो फेरि सार्वजनिक स्थान हो, हामी यो फेरि कुनै पनि यहाँ होइन यसलाई फाल्ने निकाल्ने लडाइँ झगडा गर्ने त हाम्रो सिद्धान्त पनि होइन। किन हाम्रो सिद्धान्त भनेको श्रम गरेर देशलाई विकासतिर लग्ने। अब यहाँ जति झन्डा यो गरे, यो जति गरे खर्च, यो सबै कुरा यो देशसँग पनि हेर्नुपर्छ क्या हामीले। देशलाई अब देशलाई माया गर्नु पऱ्यो क्या पार्टीभन्दा। अहिले के छ भने जहाँ पनि पार्टी दलतन्त्र, मन्त्री पनि दलतन्त्र, अब प्रधानमन्त्री पनि दलकै हुन्छ। त्यसो हुँदा चाहिँ अब देशलाई माया गर्नु पऱ्यो, देशको तन्त्र हुनु पऱ्यो र नेपाल तन्त्र हुनु पऱ्यो। अब नेपालको लागि माया गर्ने हो भने अब यो सबै आवश्यकै थिएन, यो यति वाहियात खर्च हुन्छ। यसले चाहिँ
नेपालको झन्डा देख्नुभयो त यहाँनिर तपाईँले कुनै ठाउँमा?
यहाँ नेपाल खोइ म त यो को हो फेरि यो म चिन्दैन, के हो के हो यो फेरि कुनै मोर्चाको होला, यो मोर्चा विभिन्न आज के के छ उहाँलाई हाम्रो दाइले पनि भन्नु।
होइन, यो अरूभन्दा पनि जस्तै अहिले 84को चुनाव आएकै छैन, अझै कति वर्ष बाँकी छ। यो संरचना मलजल गर्नु ठाउँमा यति धेरै यिनीहरू फेरि झन्डा रोप्न थालियो भने भोलि आज माओवादीको झन्डा रोपिरहेछ, भोलि काङ्ग्रेसको रोप्देला, भोलि एमालेको रोप्देला, प्रत्येक कतिवटा पार्टी छ, त्यो पार्टीले सबै यहाँ रोप्दा त यो फुल त अनि त्यतिकै मरिजान्छ नि, फुल रोप्दा रोप्दै यो झन्डा काट्दा गर्दै। त्यसले गर्दाखेरि
मैले भने नि यहाँ एउटै नेपालको देखेको थिएँ, तपाईँले देख्नुभयो, मलाई त देखेको छैन। यहाँ छ, यहाँ यस्तो छ।
नेपालको झन्डा छैन होइन, यो व्यक्तिगत
अब नेपालको झन्डा चाहिँ एउटा राख्नु सक्दैन, उनीहरूको चाहिँ या लस्करी हो आम्मामा कति राम्रो।
भोलि यहाँ झन्डा गाड्नु हुने रहेछ, झन्डा गाड्ने ठाउँ रहेछ भन्ने खालको भोलि सबै पार्टीले यहाँ झन्डा गाड्नु थाल्यो भने त यो फुलको सत्यानाश हुन्छ। छ नि ऊ भित्ता भित्ता त्यतातिर राख्दा हुन्छ, गाड्दा हुन्छ, यो टक्क बाँधेर राख्यो भने त्यो यतातिर छ। तर यहाँ फुल रोपेको ठाउँमा चाहिँ भर्सक नगाडे हुन्थ्यो। भोलि आज माओवादीले गाड्यो, भोलि काङ्ग्रेसले गाड्छ, पछि एमाले गाड्छ, पछि रासोपाले गाड्छ। त्यसले गर्दाखेरि झन्डै झन्डा भयो भने यो फुल संरक्षण हुँदैन, त्यत्तिकै किच्याएर मार्छ मान्छे धेरै। अब झन्डै मात्रै रोप्न थाल्यो भने यसको औचित्य रहँदैन के फुलको। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति ठिक लागेन मलाई।
प्रचार प्रसार गर्नु त पायो नि,
प्रचार प्रसार गर्नु पायो, तर यो सबै फुलबारीमै मात्रै रोप्ने होइन नि त, छ नि त भित्ताहरू यस्तो राखिदिएको छ, उतातिर राख्यो भने अझै राम्रो हुन्थ्यो। यहाँनिर चाहिँ अब मैले भनिहाल्थेँ अघि नै, प्रत्येक पार्टीले गाड्नु, भोलि अर्को पार्टीले पनि यहाँ गाड्छ, अर्को पार्टीले गाड्छ, कतिवटा पार्टी छ हाम्रो देशमा।
मतलब यो गाड्नु चाहिँ यहाँनिर राम्रो होइन, सौन्दर्यता बिग्रिन्छ। यसको लागि चाहिँ प्रचार प्रसार चाहिँ तपाईँले साइडतिर कतै राखेर गरिदिनु होला भन्न खोज्नु भएको।
साइड हजुर एकदमै एकदमै साइडतिर गऱ्यो भने राम्रो पनि देखिन्छ। यो फुल, यो त फुलबारी हो नि त, यो झन्डा भएपछि त फुल फुलेको पनि राम्रो देखिँदैन। त्यसले गर्दाखेरि भर्सक यहाँ यो झन्डा गाड्नुभन्दा साइड साइडमा गाडिदिए सबैलाई राम्रो हुन त यो सबैको हो नि त, हर्क मेयर हर्क साम्पाङ र अरू श्रमदाताको मात्रै होइन नि त, एमाले चाहे माओवादी चाहे काङ्ग्रेस सबैको फुलबारी हो नि त यो त, जसले पनि संरक्षण गर्नु पायो। धरान हाम्रै सुन्दर देखिन्छ, तर यो झन्डै झन्डा भयो भने चाहिँ अलिकति यो त पार्टीको झन्डा गाड्ने ठाउँ रहेछ भन्ने खालको चिनिन्छ क्या। त्यसले गर्दाखेरि फुल रोपेको ठाउँमा चाहिँ झन्डा गाड्नु अलिकति मिल्दैन, अब जोसुकै पार्टी होस्। त्यसले गर्दाखेरि साइड साइडमा गाडी चाहिँ एकदम राम्रो ठिक्क लाग्छ।
हजुर हस् हस् दाइ, हजुरको परिचय खुलाइदिनु न।
मेरो चाहिँ सूर्य राई, सूर्यबहादुर राई, म धरान 5 मा बस्छु। अब यहाँ सत्य भाइसँग चाहिँ आएर चाहिँ यहाँनिर यस्तो यस्तो ल है, अलिकति झन्डा धेरै फुलबारीमा गाडिएको छ, त्यसले गर्दाखेरि बोलाएर म पनि आएको।
ए हुन्छ, हस् हस् धन्यवाद।
एकदम thank you, धन्यवाद।
हस् दर्शक महानुभावहरू, यहाँनिर अलिकति असन्तुष्टिका कुराहरू रहे सामाजिक सञ्जालहरूतिर हेरेर पनि। दर्शक महानुभावहरू, प्रतिक्रिया सुन्नुभयो होला। वास्तवमा प्रचार प्रसार गर्न जसले पनि पाउँछ, पब्लिक प्लेस हो, सबैले गर्न पाउँछ। तर उहाँहरू चाहिँ हामीले गरेको भन्ने कुरा पनि होला, हर्क साम्पाङले गरेको भन्ने कुरा पनि होला, गरेकै पनि हो, हर्क साम्पाङले पनि गरेको हो, श्रमदाताहरूले यहाँनिर श्रम गरेकै पनि हो। तर यसो गरी चाहिँ प्रचार प्रसार गर्नको लागि यही ठाउँ नभएर अन्य ठाउँहरू पनि विकल्प हुन सक्थ्यो। अन्य ठाउँ पनि चाहिँ मा पनि प्रचार प्रसार गरेर झन्डाहरू पोल गाडेर अथवा अन्यतिर पनि राख्न सकिन्थ्यो। यही फुल रोपेकै ठाउँमा चाहिँ किन गर्नुभयो उहाँहरूले? अब आइन्दा चाहिँ कुनै पनि पार्टीले, माओवादीले मात्रै होइन, एमाले, काङ्ग्रेस जो जो हुनुहुन्छ, रासोपा जो जो हुनुहुन्छ, सबै पार्टी चाहिँ साइडतिर राखेर चाहिँ प्रचार प्रसार गरिदिनु भए राम्रो हुन्थ्यो। यो धरान प्रवेश गर्ने र धरानबाट बाहिर जाने पाहुनाहरूको चाहिँ ले चाहिँ पाहुनाहरूको स्वागतको लागि चाहिँ यो फुलहरू रोपिएको हो, यो राम्रो भएन भनेर भन्ने कुराहरू राख्नुभयो। दर्शक महानुभावहरू, बाँकी कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। के के भन्न मन लाग्छ, कसो भन्न मन लाग्छ, कस्तो
अब यता हेर्नुहोस् पत्रकारज्यू, यो हेर्नु। अब यता अब यो झन्डा त गाड्नु भ्याउँछ, तर अब यस्तो यो हेर्नु यहाँ यो यस्तो फोहोर, अब यो पक्कै गाड्ने बेलै फाले कि कहिले फाले, अब उहाँले नै फालेको त भन्दैन म।
कुनै अब कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ जान।
यो भोला गुडे यो पुरै फोहोरी फोहोर, अब कम्तीमा यो पनि सफा गर्नु पर्थ्यो नि त। सरसफाइ अभियान श्रमदान भनेको फेरि अब फेरि चुनाव आएको बेला चाहिँ गर्छ जस्तो लाग्छ, अरूले चाहिँ गर्छ जस्तो लागिरहेछ मलाई होइन। त्यसो भन्दा अहिले पनि गर्नु पऱ्यो, अभियानहरू जसरी गर्नु पऱ्यो। र यो चुनाव चिन्ह भनेको चाहिँ चुनाव आएको बेला मात्रैको कुरा गर्ने हो क्या। जब चुनाव आउँछ नि त्यतिखेर मात्रै हाम्रो पार्टी त्यो पार्टीलाई जो मनपर्छ भोट दिँदा हुन्छ। यो हामीले यो भने होइन कि स्वतन्त्रले राम्रो काम गर्छ, यो मेरो मतलब होइन, तर जसले राम्रो काम छ त्यसलाई भोट दिने, तर त्यो भनेको चुनावको बेला हो। तर अहिले चाहिँ कम्तीमा हामी यस्तो ठाउँलाई अलिकति संरक्षण गरौँ जहाँ हामीले दुःख गरेछ सबैले। यो भनेको आउने बित्तिकै धरानको सौन्दर्यकरणसँग के कुरा हो यो। र यतापट्टि अब ठिक छ झन्डा त गाड्नु भयो, तर यहाँ मलाई लाग्दैन यहाँ सरसफाइ अभियान चाहिँ चलाउनु भयो। मलाई त्यो भिडियोमा पनि उहाँहरूको देखेन। कम्तीमा यहाँ झन्डा गाड्दै गर्दा कम्तीमा यो ठाउँलाई लु अलिकति केही गरौँ, सरसफाइ त गरौँ अब भन्ने चाहिँ छ, हुनुपर्थ्यो, तर छैन।
हुन्छ, हस् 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 हुन्छ हस्।
ल यति नै ल।
दर्शक महानुभावहरू, यो भिडियोलाई यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला। यो भिडियो कन्टेन्ट कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै अहिलेको एपिसोडबाट हामीहरू बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।